चिया खाँदै गफ गर्दैछन्। फेरि दोस्रो चोटिको ड्रागन फ्रुट। सबै मान्छे लागि परेको। म चाहिँ नि, हामी चाहिँ फेरि रेडी भएर चाहिँ हिँड्यौँ है। अनि यहाँनिर आएको देखिने भ्यू चाहिँ यस्तै छ साथीहरू। यो चाहिँ माथि सेकुवा बनाइ खाने ठाउँ पनि छ यहाँ परतिर। डुल्नु हिँड्यौँ। कटहर त पाकेछ क्या हौ। ओ फो फो फो, हावा खान आएको त खाजा आइसकेको छ। चस्लो। ल साथीहरू, यहाँनिर छ हाम्रो
पानी हो।
युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज नि मैले टक्क बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू किचनबाट। अनि अहिले चाहिँ 6:30 भइराखेको छ। अनि म चाहिँ यहाँ किचनमा टक्क स्किन केयर गर्दै यहाँनिर टक्कसँगले चिया पकाउँदैछु। यहाँनिर भिडियो स्टार्ट गर्दै थिएँ, यहाँ कुखुराहरू च्याङ्चा र चुङचुङ थालिगयो। अनि यहाँनिर दुइटा आमैहरू चाहिँ बिहानै उठेर बिचराहरू जाँगर चलाइदिँदैछ यहाँ।
पसारो भएर जाँगर चलाइदिएको।
बिहान उठेदेखिको मकै केलाइदिनु हुँदैछ। देउरानी जेठानी मिलिमिली काम गर्दैछन्।
मकैको भोगा देखाउने, मकै पनि खडेरीले खायो बिहान।
अनि यो खोसेला मात्रै यति धेरै छ, मकै चाहिँ छैन।
कसले लान्छ, बोलाएर दिइहाल्ने, घारी हुन्छ।
यति केलाइदिइसक्नु भयो। त्यत्तिकै अस्तिदेखिको उता पछाडिको मकै भाँचेको त्यत्तिकै थियो नि त। अनि ठिक्क आमाहरू त हिजो नरन आउनु हुँदाखेरि चाहिँ यता पनि मैले एक दुई दिन बस्नु गरी आउनु भनेको। अनि हिजो आउनु भएको। यहाँ मेरो चल्लाहरू चाहिँ हेर्नु नि, आमामामा, जुधेर जुधेर यिनीहरू यस्तो छ। कुखुराका यिनीहरू बिहान बिहान छोड्ने बानी भएर त कराउनु थालिहाल्छ। यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन, भरे मात्रै छोड्ने यिनीहरूलाई चाहिँ। चारो दिनुपर्ने हुन्छ अब कुखुरालाई। त्यता छेउमा नजाने, भाइ पनि त्यतै जान्छ। चिया पकाउँदैछु साथीहरू म चाहिँ यहाँनिर। यसो देखाउनु पर्यो भनेर त कुखुरा जुधो भनेर। चिया रेडी भयो हाम्रो। बिहानको सुरुवात चाहिँ साथीहरू चियाबाट हुन्छ जहिले तहिले। आमा, 6:30 चाहिँ भइरहेछ र पनि घाम चाहिँ चरक्क आइगएको छ कि।
यहाँ त गाई पालनहरू गर्दा नि
बाउले।
लिसो आ गोलो। लिसो चिया लिसो।
लिसो चिया।
टाटो छ, टाटो अरे केटाकेटी पनि हेर्नु।
टाटो कि पाटो?
सेलायो है चिया, के गरिन्छ उसको।
भर्खर उठे जस्तो छ।
अघि उठेको।
मोटा सुटेको सुटेकै। ल साथीहरू, मेरो यो फेरि दोस्रो चोटिको ड्रागन फ्रुट दुइटा कत्रो कत्रो फलेको छ हौ आमा। साथीको भदैनीहरू आइरहेछ टक्कसँगले, उनीहरूलाई यहाँ फल नयाँ चखाउनु पऱ्यो नि त। अनि यहाँनिर एउटा एउटा अस्ति नै त फुलचुङ्गा मैले खाइहालेँ। अनि अहिलेको चाहिँ यहाँ टक्क सबैजनाले।
स्वादिलो त छैन, तर पनि ठिक्कको छ।
गुलियो छैन, अस्ति मैले खाँदा गुलियो थियो त।
यस्तो गुलियो त हुँदैन।
म त खाँदिनँ।
ए, यो बिग्रेको चाहिँ ल्याएर।
बिग्रेको चाहिँ भागमा पऱ्यो अरे।
खै यो के?
खाने फल आफ्नो आफ्नो बारीको।
यो बारीको मात्रै होइन, यो त खानु राम्रो।
अनि त अनि हेल्दी कुरा त यता कहाँ खान्छ त अनि। बारीको पहिलो फल भने यो दोस्रो फल, पहिलो त खाइहाल्यौँ, यो दोस्रो।
यसको दाना पनि उम्रिन्छ नि।
गुलियो छ त हौ, अनि गुलियो छैन भने। चिनी जतिको गुलियो रहेछ। आमामामा। ढोकामा बस्नु हुँदैन भन्छ बिहान बिहान। ल साथीहरू, खाँदैछौँ हामी चाहिँ।
ए, बडीको त हात खाली छैन पो त। नानीलाई खुवाउनु।
यसले यत्रो खाँदैन थियो होला, ठुलो टुक्रा दिएछ।
सानो पिस दिनु भनेको खानु खोज्दा खान्छ होला।
खाँदैन नि यत्रो।
मलाई मन पर्दैन।
ल, नखा त।
मलाई उल्टी आउँछ अहिले।
ए, भयो नानी।
घाम हेर्नु नि बिहानै कस्तो लागिरहेछ।
दाना झारेर यसो तानेर कति मजाले उम्रिँदो रहेछ।
ल साथीहरू।
ड्रागन फ्रुट खाइँदैछ।
हिजै टिप भनेको यसलाई टिपेन।
ल साथीहरू, हामी चाहिँ बिहानदेखिको तानेर तुने काम सकेको छैन। अनि यहाँनिर अझै हिजो धान रोप्दाखेरि लगाएको लुगा यहाँ धुनै बाँकी छ। दुईवटा डोरी हाउसफुल भइसक्यो। अनि यता आमा कुखुरा बनाउँदैछ, उता काकी लसुनहरू केलाउँदैछ। सबैलाई आफ्नो आफ्नो काममा बिजी छ सबैजना। यो छोरी मान्छेको काम खोइ भित्रको के देख्नु र, के गर के गर भन्छ। खै त उठेदेखिको बसेको छैन, भएको जति सबै मान्छे लागि परेको हो, कामै सकिँदैन। यता लसुन रहेछ।
भात पाकेको छैन अहिलेसम्म होइन?
म त उस्तो लुगा धोइँदै ठिक्क भइसक्यो। यता मासु काट्नु धमाधम छ, मुर्गी बनाउँदैछ मुर्गी। ल साथीहरू, बिहानदेखिको यस्तै छ हाम्रो कामहरू चाहिँ। अब यहाँदेखि यता खोइ के के गर्नु छ, घाम फेरि चटक्क लागिरहेछ, कता हो आमाहरूलाई डुलाउनु त लानुपर्ने, कता लानुपर्ने हो। ल साथीहरू, हामी चाहिँ बिहानको खाना भर्खर खाँदैछु।
आमामामा, पानी त अहिले उमालेको थियो, तातो छ त हौ।
यहाँनिर पुरा मैले यहाँ पस्किदिइरहेको गर्मी छ। ल हाम्रो चाहिँ खाना पाकेर अब खाने। आफ्नै बारीको काँक्रा अहिले काटेर ल्याइरहेको छ।
म चाहिँ मेरै ठाउँमा बस्छु।
अनि ल साथीहरू, अब खानासाना खाएर चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि भरे कहाँ कहाँ गइन्छ, के के गरिन्छ हजुरहरूलाई म देखाउने छु। अहिलेलाई बाई। ल साथीहरू, म चाहिँ होइन, हामी चाहिँ फेरि रेडी भएर चाहिँ हिँड्यौँ है। अनि आमा र काकीलाई चाहिँ यसो गाउँघरतिर डुलाउनु पर्ने हुन्छ। यहाँदेखि यता मासतिर छ कागुने, ए मासतिर भन्नु आएछ, यता कता पो भन्छ हौ, यता अर्को टोल छ कागुने भन्ने। अनि त्यहाँनिर चाहिँ लाँदैछु। त्यही भएर हामी यहाँनिर तयार भएर हिँड्दैछौँ। अब
हो, 10 आधी घन्टामा गयो पुगेर आउने 3 घन्टै लाग्छ भ्लग।
लागो ए चिम्टी पनि बिर्सेछ, चाबी दुइटा।
टिकटकले किन लाग्यो? लु बस त, ताने भने ताने, तानेन आमालाई चाहिँ उतार्नुपर्छ ढकेल्नु नआउनु।
खै चस्मा लगाऊ।
खोलामा हौ मेन त।
अनि हामी चाहिँ अब बेलुका त बेलुकै भइसकेको छ, 5 बज्न आँटिरहेको छ। र पनि अघि पानी परेको, अलिक छिटो जाऊँ भनेको, पानी परेर भएन। अनि दिउँसो बिहानको खाना खाएर त्यो रेस्ट गर्दा आउनु खोज्दा पानी पऱ्यो, त्यही भएर यतिखेर हिँडे हुँदैछ साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ आइपुग्यौँ कागुने भन्ने ठाउँ। अनि आउँदा चाहिँ अब आज कति 5 बज्यो भन्दा नि हुन्छ नि त।
के यस्तो देख्नु त देख्दैन
अनि उकालो पनि छ नानीसँग भनेर चाहिँ अब आमाहरू नि खासै उकालो हिँड्नु जान्दैन सक्दैन नि त।
घामले केही नदेखिँदो रहेछ।
अनि त्यही भएर चाहिँ टेम्पोमा आएको।
भएर हुन्छ पनि
अनि यो फुलचुङ्गे आउँदा आउँदा सुतिगयो। विशेष गरी झन् काकी चाहिँ हिँड्नु सक्नु हुँदैन होला हौ।
ल बनाऊ 300 रुपियाँ।
हँ 300 काटी गएको?
अनि रेटै त 300 रुपियाँ दुईजना ल्याउँदा पनि। अनि के तिम्रो त चारजना पो ल्याइदिन्छु नि।
ल ल जिस्काइदिएको नि। अनि अहिलेको यहाँनिर भाइरल यो रिसोर्ट के भन्छ, रिसोर्ट भन्छ भन्दैन,
पेरिस डाँडा हो यो त।
पेरिस डाँडा।
डाँडा नाम गुगलमा सर्च गर न के रहेछ भनेर। पेरिस
अनि यहाँनिर आएको
भनेपछि यसमा चाहिँ के गरेको, आउने बस्ने खाने?
आमाहरूलाई डुलाउनु चाहिँ। यहाँ त हामी त कतिचोटि भइसक्यो आउनु त आएको।
यहाँ हावा खाने हेर्ने,
अनि यो
खै हावा त आउँदैन, के खानु रे यहाँ असिन पसिन भइसक्यो।
लोकल मासु पनि बनाइहाल्छ भाइले, कुखुरा काट्छ, लोकल पनि छ,
आमा र काकीलाई चाहिँ डुलाउनु लिएको विशेष गरी चाहिँ। यस्तै छ
आउँछ।
पर धरान, तर भ्यूै देखेको छैन अहिले त मजाले।
होलीमा त यहाँ त मान्छे नअटेर आमामा त्यो उयोहरू।
हुन्छ यहाँनिर अब नास्ता बनाउनु लगाइरहेछौँ खाजा। अनि फुलचुङ्गे सुतेर पो डुल्नु अलिक उ भयो त हौ। अनि यता बस्नु भनेको घाम अलिक रहेछ। अनि त्यही भएर चाहिँ यहाँ काकी र म चाहिँ चिया खान आँटेको। अनि त्यहाँबाट चिया अर्डर गरिरहेको छौँ हामीले चाहिँ। अनि त्यहाँदेखि चाहिँ चिया खाएर चाहिँ हल्का उतातिर डुल्नु पऱ्यो भनेको। अनि म चाहिँ यहाँदेखिको भ्यू हेर्नु पऱ्यो। राति चाहिँ पुरा यहाँनिर बत्ती बाल्नुहुन्छ नि त, अनि राम्रो भ्यू देख्छ। यहाँ पानी परेर हेर्नु न, अघि पानी परेको थियो, यहाँनिर ठिक्क पखाल्नु भएको होला। भरे चाहिँ यहाँ सुक्यो भने चाहिँ सट्ट यहाँ बसेर खानु होला। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै छ साथीहरू। सबै गाउँघर हो नि त, गाउँघरमा हो यो। अनि यस्तो छ यो चाहिँ।
कागुने भन्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू। यता मुनि पनि छ, यो चाहिँ माथि। ल आऊ आऊ,
मैले देखिनँ पराईले कसरी लुकाइदिएको हेर त।
के हौ?
मोबाइल नि कति मजाले लुकाइदिएको गलत यसलाई राति पो राम्रो हुने रहेछ त हौ।
होइन, म पनि त अहिले पो याद आयो। त्यसले त्यसो घर काकीको मोबाइल चाहिँ फुलचुङले घरमा राख्दैछ क्या। मैले पनि त्यही त भरे पो सम्झेँ, त्यहाँनिर राखेको त देखेको। अब हिँड्ने बेलामा टेम्पू आएको र हतार गरेको बेलामा बिर्सेर के फेरि आउने बेलामा फोन खोज्दा खोज्दा बेलै गएर त्यस्तै। यस्तो यहाँ त्यही गाउँघर त हो नि, गाउँघरमा यसो यहाँ रिसोर्ट खोलेको अनि अब रमाइलो।
आफ्नो गाउँमा यसो व्यापार गरिदिउँ होइन, आफ्नो गाउँको व्यापार पनि गरिदिउँ भनेर।
हजुर। अनि ऊ त्यहाँ छ लोकल कुखुराहरू चाहिँ त्यहाँनिर पाल्नु हुँदो रहेछ नि त। अनि अर्डर गर्नु, अब अर्डर गऱ्यो भने चाहिँ बनाइदिनुहुन्छ लोकल कुखुराहरू अनि खाना, अनि त्यहाँदेखिको ढेँडोहरू अर्डर गऱ्यो भने चाहिँ पाउँछ, बनाइदिनुहुन्छ।
तङमा रमरिया
तर अब हामी त त्यहीँको यहीँ त हो है, खाना त के खानु। अनि चाउमिन अर्डर गरिरहेको छौँ। अनि टक्क अब यहाँ एकछिन घुम्ने अनि खाने, अनि त्यहाँदेखिको घर हिँड्दै हिँड्दै जाने। भाडा महँगो, त्यहाँदेखि यहाँ आउनु 300 रुपियाँ लिइहाल्नु भयो दाइले। अब फेरि जाँदा
यहाँ नि यस्तो अनि भित्तै भित्ता भित्तै भित्ता भित्ता
अब फेरि जाँदा त अनि फेरि 300 गरेर 600 रुपियाँ गइहाल्ने रहेछ साथीहरू। त्यही भरे त ओह्रालो पर्छ नि त बाटो, अनि त्यही भएर एकैछिनै हुन्छ। फुलचुङ्गेलाई चाहिँ सलमा बोक्नुपर्छ, अनि चाहिँ ओह्रालोमा टुई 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 हिँड्नुपर्छ।
चल्ने बाँध
खाएर पचाउनु पनि पऱ्यो नि त। आउँदैछ यो पनि। नानी पो सुतेर त ऊ भयो त। खै फोटो खिच्ने भनेको नानी
खिचेको राम्रो निक्लिँदैन।
निस्केन राम्रो, अलिक उज्यालोपट्टि खिच्नुपर्छ त अनि।
उज्यालोपट्टि त यता मात्रै भित्ता मात्रै, यो भित्ता त खिचिसकेको।
भरे यो बत्ती बल्दा कति राम्रो देख्छ यो बत्ती बल्दा राति चाहिँ।
त्यही त राति पो राम्रो देख्ने रहेछ।
छिटो आइस।
यहाँनिर डाँडामा झिलिमिली देखा।
यहाँनिर छ नि सेक्वा बनाइ खाने ठाउँ पनि छ यहाँ।
चिया यत्रो भोरी छ भनेको त 100 रुपियाँ भन्छ।
हाम्रो त्यहाँ चिया आइसक्यो, गर्मी झपप छ र यहाँ चिया
100 रुपियाँ दिनु, यो कपैसँग गिलासैसँग दिएको भन्छ।
टेबलमा बस्दा त हो नि।
अनि म त होला भने नि अब सुरुमा त्यो बस्नु जाँदाखेरि है
कहाँ हो दोकानमा होटलमा?
होटलमा, अनि कहाँ गएको थियौँ आमा छोरी गएर आउँदाखेरि खोइ कता गएको थियौँ कि, अनि बौद्धतिर चाहिँ त्यसरी
भर्खर बौद्ध भन्छ अनि फेरि कहाँ गएको थियौँ भन्नुहुन्छ।
फेनको हावाले शीतल भइरहेछ अहिले चाहिँ।
चिया खाएको हो।
उ त्यसले चाहिँ उयो ब्ल्याक खाएको, ब्ल्याक टी, हाम्रो मिल्क टी, मिल्क टी दुध चिया क्या।
अनि 100 रुपियाँ के अरे उयो पनि लानु पाउँछ, गिलास पनि लानु पाउँछ भनेर होला भनेर म त अनि 200 रुपियाँ दिएँ।
ल साथीहरू, हामी चाहिँ फेरि अब यता परतिर डुल्न हिँड्यौँ। फुलचुङ भन्ने केटा चाहिँ सुतेर यहाँ जबरजस्ती उठाएको यसलाई चाहिँ। अनि सुतेपछि अलिक अप्ठ्यारो हुन्छ नि त बोकेर हिँड्नु है।
घरै गर्नुभएको छ नि, म त घारी
फुलचुङ्गेको अनुहार निदौरे भइहाल्यो। अनि ऊ त्यतातिर लगेको आमाहरूलाई। ए अहिले त्यो त बार पो लागेको रहेछ कि क्या हो ऊ त्यहाँ छिर्नेमा त।
कहाँ त्यहाँ के थियो?
आमाहरूलाई ऊबाट देखाउनु लानु पऱ्यो भनेर त त्यहाँ त अहिले त बार पो लगाएछ त हौ। लु मासतिर चाहिँ जाऊँ न त हावा खानु। हँ पर्दैन होला, अब त बेलुका भएको नि त नि, 5:30 भइसक्यो अनि। अब यता मासतिर चाहिँ जानु होला। यस्तो अब गाउँघर हो नि त, अनि यसो गाउँघरमा यसो डाँडाकाँडा हरियाली। फुलचुङ हिँड ल।
कतिको मुन्टा मकै भाँचिरहेछ मकै त कति काट
वाउ भन्दैछ फुलचुङले यहाँ कटहर देखेर। ल देख्यो, आमा कटहर त पाकेछ क्या हौ। खाने कटहर कान्छा? कान्छाले पो देखेछ हौ, म त देखेको थिइनँ होइन। के हो? ल हिँड हिँड।
पाएको भने चाहिँ मक मक बास्ना चल्छ नि, तर चोट लागेको रहेछ। अहिले चोट नलागेको किरा नपरेको के छ र?
हिँड न।
उयोले सोचिरहेको अरिङ्गाले।
दादा बोक्ने बोक्न एकछिन भाइलाई
म बोकिनँ। पर्दैन हौ, हिँड्छ हिँड्छ मेरो भाइ हिँड्छ।
मान्नै छैन,
अगाडि अगाडि हिँड्नु न, छोडिदिनु, यो आफै हिँड्छ।
अहिले रुन्छ खुट्टामा। ऊ चरा देखाइदिन्छ दादाले, चरा चरा
म त लाफा त न धुन लाउँछु म तपाईँलाई।
मै चरा पो त नि कान्छा नमानेर हेर्नु न। ओ फो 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 हावा खान आएको डाँडातिर गर्मी भएर अघि
म फर्किनु त्यो खेल्ने हावा आउँछ आनन्दको।
पानी परेर रोकेपछि चाहिँ कस्तो हुप्प भइरहन्छ कि हावा एउटै चलेकै छैन, हुप्प भइरहन्छ, हुप्प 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 भन्दै। आऊ सानो आऊ, फुलचुङ्गेको दाँत उम्रिँदैछ के गर्दैछ, राल चुहाउँछ र हेर्नु न त्यसलाई रुमाल बाँधिदिएको आज। अम्मकहरू नि यो कति छिटो यत्रो भएछ।
पाक्न थालिसकेको रहेछ नि।
खै हाम्रो त आयो आयो कान्छा, चस्मा खै, चस्मा कान्छाको चस्मा खै, लु चस्मा लाउने आमालाई मागेर खै छिटो, ऊ चस्मा लगाऊ,
ए के रहेछ, यस्तै रहेछ।
चस्मा लगा के खै चस्मा लगाऊ,
ल ल ल छिटो छिटो। ए नलगाउने
नलाउने।
नलगाउने।
यस्तो छ साथीहरू, यस्तो छ पुरै वरिपरि जङ्गलै जङ्गल छ।
भिडभाड के ऊ अघि हामी आएको बाटो त्यता मुनि पो रहेछ।
कता उता नि
अनि यो बाटो
यस्तै छ।
ऊ लट्टेको साग
ऊ कोको धपाउन, कोको कोकोलाई हा हा गर्ने, कुखुरा धपाउने कान्छा कुखुरा, कुखुरा धपाउनु कुखुरा
साग पात चक्का दुइटै गाडीको भत्किएर त्यहाँ थुपारेको रहेछ।
खै कुखुरा, ओ समात कुखुरा
अर्की छैन गर्मी छ, फर्किनु फर्किनु।
यहाँबाट पो राम्रो देखिँदो रहेछ हौ धरान खोला।
हो। यस्तो छ साथीहरू। यहाँदेखि उता चाहिँ खै निशान डाँडा जान्छ होला होइन, निशान डाँडा जान्छ होला यहाँदेखि उता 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 चाहिँ हो त। डाँडादेखि चाहिँ भ्यू राम्रो देख्छ अरे त्यहाँ भन्दैछ। भाइ ए पानीमा गयो
आइज
ए के खोला हौ त्यो त्यत्रो ठुलो
आइज नानी, ऊ यता
को हो नि त, कस्तो राम्रो माटो हो, फस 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 परेको के
के खोला त्यो? उतो खोला, उतो खोला चाहिँ के खोला? यता गएर हेर्दा उहाँ देखिन्छ।
को हो नि त, त्यो सेउती खोला होला नि।
उति खोला उहाँ गएर त्यत्रो फैलेको।
अनि के हो त धरानको बिचमा, अनि कुन त कुन खोला हो, सेउती खोला जस्तो देख्छु म चाहिँ। मोबाइलमा पो अझै नराम्रो देख्दछ त हौ। जतैबाट नि डाँडाबाट देख्ने चाहिँ हाम्रो धरान हो।
त्यो हामी आउँदाखेरिको जङ्गल होला त्यो, हामी आउँदाखेरि आउने जङ्गल होला।
यस्तो छ साथीहरू, डाँडा र काँडा हरियाली ठाउँ यस्तै हुन्छ गाउँघर भन्ने यस्तै यस्तै साथीहरू। त्यस्तो विशेष चाहिँ केही छैन यहाँनिर। अब त्यही होटल एउटा छ, दोकान, यतै खाजा खाने ओर्ने। अब यस्तो सेन्तेरेम फेन्तेरेम सेन्तेरेमहरू खाँदा ओर्दा चाहिँ यसो साथसाथीमा चाहिँ रमाइलो हुने हो होइन। त्यस्तो छैन अहिले।
हो रहेछ हौ।
त्यति गर्नु माम नाति कुद्दै आएको होला।
राईको त उता पराकतिर होला नि पायो।
यहाँ लिम्बूहरूको चासक गर्ने ठाउँ चाहिँ बन्द छ अरे। म त राई हो कि लिम्बू भनेको आमाले पो लिम्बूहरूको अरे, आमा लिम्बू हुने भएर सबै थाहा भइहाल्छ। अनि हामी चाहिँ
त्यो उयो भवन बनाएको होला त्यो।
त्यता मासतिर गएको, अब केही छैन है। अनि यसो फोटोसोटो खिच्यौँ, बाटोमा टिकटक बनायौँ, अनि फेरि फर्किँदैछौँ।
झलो त्यसमा झलो
अब चाहिँ खाजा हाम्रो रेडी भयो होला, अनि रेडी भयो भने खाएर जानुपर्ने हुन्छ।
आइज, ए मैले बोकेँ आइज।
अब चाहिँ 6 बज्न आँटिसक्यो साथीहरू, अब चाहिँ जाँदा हिँड्दै हिँड्दै जानुपर्ने नि त, त्यही भएर।
लडिन्छ बुङ्गा हुन्छ, चस्मा फुट्छ नि त्यो।
ऊ बादल हेर्न कस्तो राम्रो, यहीँ जस्तो पो देखिरहेछ त हौ। बन्दैछ जस्तो छ हाम्रो चाउमिन चाहिँ। यहाँ रहेछ हाम्रो बोर्ड चाहिँ के। ल हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ, अचार यहाँ। लो लो लो, तानौँ तानौँ आफ्नो आफ्नो भाग। गर्मी छ आज साथीहरू, त्यहाँ यहाँ फ्यान चलाइदिनु हुँदैछ दाइले।
साह्रै त हुन्छ क्या हौ।
हजुर,
ए आम्मा उति नानी आम्मा।
फुलचुङ्गे नै खाने हो। ओ जुस आयो, जुस, कान्छाको जुस आयो, जुस। कान्छालाई पनि जुस ल्याइदिनु। ल फुटी फुटी खाने होइन फुटी।
सस खाने
हामी चाहिँ कोक मागेको, अघि घरमै डिउ खाएर मुखै गुलियो भइरहेछ र। कोनि के हो के हो। लु खान्छ यता।
यता हेर।
सास नफेरि खायो होला नि, तिर्खा लागेको होला। आमा।
मिठो।
मी अरे।
मिठो। खोइ?
पोखो अरे।
पोख्यो अरे।
ए, म त कोको।
नानामा पोख्यो।
कुखुरा पो भने।
पोख्यो अरे। फुलचुङ्गो यहाँ छ। अन्डा खाऊ, अन्डा चाउमिन खाऊ सानो। ल। हामी चाहिँ अब खानालाई सुरु गऱ्यौँ। यहाँ भुइँमा कुखुरा पुरा जुधिरहेको छ। ल दे अरे, दिनु भन्नुपर्छ। दिनु दादा, दिनु। नचलाइदिएन भाइको।
कोक छाडेछ देखिदियो भन्छ, म पाला दियो अर्को त।
ल साथीहरू, यहाँ धमाधम खान थालिसक्यो। अब म पनि खाने। यता अलिक अँध्यारो आउँछ क्या, त्यही यता फर्केर म चाहिँ भिडियो गरेको। आमा, ल ल, चस चस कि चेस हौ, लु। चस लु, आमा लु।
खाएर राख्नुपर्छ अरे।
ठन्डा ठन्डा कुल कुल भयो।
कुल कुल भयो।
कुल कुल भयो।
खाऊ तिमी त्यो खाऊ।
कुरो बिगार्दैछ तेरो मम्मीले, कुल कुल
होइन, खुरु खुरु भयो।
कुरो त लाग्छ बिगार्छ।
ल साथीहरू, अब पहिले खानु पऱ्यो अनि। ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ है खाजा। यसले चाहिँ यहाँ चटपटे फेरि अर्डर गरेर खाइसक्नु आँट्यो। फुलचुङ्गेले नै एउटा फुटी खाइसक्यो होइन। चिल्लै भयो चिल्लै। अब चाहिँ
सबै नानामा
6 भइसकेको छ, अब चाहिँ जानुपर्ने हुन्छ।
नानामा नलगाइदिए दादाको नाना।
घर।
त्यसमा ल।
ल साथीहरू, अब हामी चाहिँ
आयो हेलो साथी भन्दै कुद्न तेरो छोरा।
घरतिर लाग्यौँ। अब चाहिँ झ्याउकुरी पो कराउनु थालिसक्यो त हौ। अनि सुयोग चाहिँ टोइलेट गइरहेको छ, त्यो अहिले आउँछ। भयो, लु फुलचुङ्गालाई बोक्नु पर्ने भयो साथीहरू। ल साथीहरू, यहाँनिर छ हाम्रो अर्ग्यानिक धारा।
पानी हो। यसो देउतालाई पनि चढाउनु पर्छ।
काकीले यहाँ पानी खानुहुने अरे।
पढ्नुपर्छ, मन्त्र फुकेर उयो गर्नु।
कस्तो मिठो छ पानी।
चिसो पानी। आमा नखाने? लु खाने भए छिटो छिटो लु।
मान्नु आज गर्नु मोरो होमवर्क।
यतिको अँध्यारो भइसकिसक्यो। हामी चाहिँ आधी बाटो आइसक्यौँ। चिसो पानी छ यहाँनिर।
आँखा बिलिक बिलिक गरेर
मिठो भयो अरे पानी।
मिठो। नानी पनि खान्छ होला। मिठो मिठो। ए पानी खाइदे। ल ल ल, मिठो मिठो।
ल लु भयो लु जाऊ।
अर्ग्यानिक पानी है यो।
अर्ग्यानिक पानी खाने अरे।
भित्रको जडीबुटीको खेतको पानी हो, औषधि हुन्छ।
चिसो हुन्छ। नजिक भए त नुहाउनु कस्तो चिसो पानीमा हुन्थ्यो नि, अब के गर्नु।
सुगर प्रेसर सबलाई दबाई हुन्छ।
यहाँ फुलचुङ्गे चाहिँ उसको मामहरूसँग नमान्ने, मैसँग मात्र अरे हेर्नु नि। अनि म बोकी हिँड्दैछु, त्यही भएर भिडियो चाहिँ यसो घरिघरि घरिघरि गर्दैछु है। ल साथीहरू, अब हामी चाहिँ आधी बाटो आइसक्यौँ लगभग। अब एउटा दुईवटा टर्निङ जस्तो छ, अनि चाहिँ आइपुग्छ। साथीहरू, हामी चाहिँ कागुने भन्ने ठाउँ घुमिवरी आएको। आउनु त अघि आइसकेको नि त। अनि उता पो गर्मी जस्तो लाग्यो, यता त बरु अलिक शीतल भइरहेछ। अहिले पुरा हावा चलिरहेछ। उ हेर्नु न, लुङदर हल्लिँदैछ। अनि यहाँनिर बस्दा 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 र काकीहरू त अझै त्यहीँ हुनुहुन्छ। अनि भित्र भर्खर आएको हामी चाहिँ यहीँ बाहिर हावा खाएर चाहिँ गफ गर्दै बसेर चाहिँ, अनि विशेष गरी चाहिँ काकी र आमालाई घुमाउनु लगेको मेरो गाउँघर। अनि हजुरहरूलाई के कस्तो लाग्यो? अनि आजको भ्लग पनि यस्तै छ साथीहरू, बिहान उठेदेखिको अब खाने पिने गफ गर्ने त्यस्तै घुम्ने छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।